देशैभरिका मानिसले रुचाएको प्रमाण हो यी देखिएका घर। दिनहुँ बढ्दै गएको यो आबादी उपत्यकाभित्र घर बनाउनु जो कोहीको सपना बन्दै गएको छ। मानिसको प्रतिष्ठाको विषय बनेको छ। चारैतिर ठूला ठूला कंक्रिटका घरहरू बाहेक खाली जमिन देख्नै मुस्किल भइसक्यो। दर्शकवृन्द, यही कंक्रिटको माझमा आफूलाई भिन्नै तरिकाले चिनाउन उद्यत एक व्यक्ति आजको हाम्रो प्रस्तुति। अवकाश प्राप्त सरकारी कर्मचारी हुन् यिनी। उनले गरेका प्रेरणादायी कार्यलाई नेपाल टुडेले छानेको छ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, अरूलाई पनि देखाउनुहोस् र लाइक, कमेन्ट, शेयर पनि गर्नुहोस्। यो दृश्य भक्तपुरको हो अनि उनी चाहिँ भक्तपुरकै कटुन्जेका स्थानीय बासिन्दा। उनको नाम हो बलराम प्रजापति।
म बलराम प्रजापति, घर मेरो भक्तपुर। म करिब करिब अहिले 62 वर्षको भएँ। मैले 40 वर्ष सरकारी नोकरी खाएर, जागिर खाएर रिटायर भएर अहिले यो 3 वर्ष भयो यो काम सुरु गरेको।
टोल छिमेकमा आजकाल उनको नाम निकै नै चर्चामा हुन थालेको छ। अवकाश प्राप्त सरकारी कर्मचारी बलरामको चर्चा हुनुको कारण चाहिँ उनले गरेको कृषि कर्म हो।
लेखा समूह अन्तर्गत अब सरकारी अफिसको सबैतिर आलेप गर्दा जानुपर्ने आन्तरिक लेखा परीक्षण अनि आफै पनि यो एकाउन्टिङमा जानुपर्ने भावनाले धेरै अफिसको पनि अनुभव छ। कृषि, बागवानी लगायत अरूको पनि अनुभव भयो। म आफै पनि कृषिमा केही गर्नुपर्छ भनेर पहिलेदेखि सोच राख्थेँ। योभन्दा अगाडि पनि म यो कृषितिर बहुतै आकर्षित थिएँ। किवी फुड, यो कुरिलो, ड्रागन, अनि त्यसपछि यो बुद्धचित्त मालाहरू अनि अरू अरू धेरै महत्त्वपूर्ण किसिमका बोट बिरुवाहरू लाउने, त्यसलाई एक्सपेरिमेन्ट गर्ने गरिआएको थिएँ।
कृषिमा रुचि राख्ने बलरामले सरकारी कर्मचारी भएपछि रुचि अनुसारको काम गर्न पाएका थिएनन्। अवकाशपछि आफ्नो रहरलाई व्यवहारमा उतारेका छन्, त्यो पनि आफ्नै घरको छतमा। 62 वर्षीय बलरामले खेत खनेर होइन, आफ्नै घरको खाली छत प्रयोगमा ल्याएका छन्। थोरै लगानी, थोरै जमिन अनि थोरै मेहनत, तर आम्दानी भने धेरै हुने व्यवसायको खोजी गर्दै जाँदा उनले देखे ड्रागन खेती।
करिब करिब म 20 वर्षको उमेरदेखि नै केही गर्नुपर्छ कौशीमा, खेतीमा भनेर लागिरहेको थिएँ। त्यसमध्ये खेती सबैलाई उपयुक्त हुँदै सम्भव हुँदैन, किनभने हामी 100 जना छौँ भनेदेखि खेती गर्न सायद 5-10% मात्र उपयुक्त हुन्छ। कसैको खेत नहोला, कसैको खेत उपयुक्त नहोला, खेत भएर पनि जान नसकेला। यी विभिन्न कारणले गर्दा खेतमा त्यति उपयुक्त सबैले पुराका पुरा इच्छुक मान्छेले गर्न सक्दैन। अब कौशीमा भयो भनेदेखि सबैले 100% मान्छेले गर्न सक्छ। त्यस्तो खेती के होला भनेर सोच्दाखेरि यो ड्रागन देखेँ। पुँजी कम, गुण धेरै, थोरै ठाउँमा हुने अनि खेर गएको सबै चिजले पनि यसलाई बनाउन सकिने, यी विभिन्न कारणले गर्दाखेरि ड्रागन सबभन्दा उपयुक्त हो भनेर मैले आफैले निर्क्योल गरेँ। त्यसपछि म ड्रागनमा लागेँ।
ड्रागन फ्रुट बहुगुणयुक्त फल हो।
यसको बिरुवा एक पटक लगाएपछि 35-40 वर्षसम्म उत्पादन लिइरहन सकिन्छ।
यो आफैमा फल मिठो स्वादिलो एक भयो, अनि यसको गुण धेरै छ। यो चाहिँ नेपालीले त्यति बुझेको छैन, विदेशमा यसको यति राम्रो रिसर्च भएको छ कि जस्तै मेरो छोरी डाक्टर छ अमेरिकामा, उसले मैले ड्रागन सुरु गरेपछि उसले अमेरिकामा रिसर्च गरेको पठाएको थियो कि त्यसमा यसलाई एन्टिअक्सिडेन्ट यो रोग प्रतिरोधात्मक शक्ति बढाउने बहुत राम्रो फल भन्दो रहेछ। यो फल अलिकति गुलियो हुन्छ, त्यो गुलियोपन चाहिँ डायबिटिज रोग निको पार्ने औषधि रहेछ। अनि त्यसपछि यो नियमित खाँदै गयो भने ठुल्ठुलो रोगहरू, रोग प्रतिरोधात्मक शक्ति बढाउने भएपछि रोग लाग्ने कुरो भएन। त्यसकारण यी धेरै गुणहरू भएको। अनि मैले आफैले यसलाई एक्सपेरिमेन्ट गर्दाखेरि के देखेँ भनेदेखि त्यो रिसर्चमा पनि भनेको यो पातको कलिलो यो पातलाई काटेर खाँदाखेरि चाहे खानु पर्यो, चाहे तरकारी खाएको होस्, चाहे फ्राई गरेर खाएको होस्, चाहे अचार खाएको होस्, यसले धेरै तागत पौष्टिक दिने। अब मेरो 90 वर्षको आमालाई खुवाउँदा पनि करिब करिब भोलिपल्ट बलियो भएको महसुस हुन्छ कि यो हामीले खानुभन्दा बिरामीलाई, अशक्त मान्छेलाई खुवाउँदा त्यसको रिजल्ट राम्रो देखिन्छ। यो यसैको भयो। त्यसपछि यसको त्यो ड्रागन फलको बोक्रा पनि यस्तो राम्रो किसिमको त्यसमा क्रिम हुन्छ कि जस्तै मेरो हात यो सेतो छ, यो म यो दल थिएँ कि यति नरम हुन्थ्यो, त्यो हात पखाल्नै मन लाग्दैन दिनभरि, त्यस्तो नरम हुने अनि त्यो सेतोपन आउने। अनि त्यो युज अरूलाई गराएको छु, अरूले पनि राम्रो क्रिम भन्छ। अनि यसो पछाडि हेर्दाखेरि विदेशमा यसको राम्रो क्रिम बन्दो रहेछ एक। अनि त्यसको फुल चाहिँ खेर जाने फुलको पनि ग्रिन टी खान मिल्ने, त्यो खानु पर्यो, चाहे ग्रिन टी बनाएर चाहे भिजाएर त्यसको रस खानु पर्यो, त्यो पनि बहुतै पौष्टिक र रोग प्रतिरोधात्मक शक्ति बढाउने किसिमको फुल, त्यो फुल हो त्यो पनि। त्यसकारण यी विभिन्न कारणले गर्दा यो बहुतै राम्रो किसिमको। अनि यसलाई आफैमा पनि यो सब सुपर फुड भन्छ कि यसलाई, त्यसकारण राम्रो हुन्छ, स्वाभाविकै भइगयो। त्यसकारण यो जति राम्रो फल पनि छैन। अनि खेतीको लागि पनि यसलाई कम माटो, कम पानी, कम परिश्रम र कम लगानीमा मजाले धेरै उत्पादन, धेरै नाफा कमाउन सकिन्छ। त्यसकारण यो सबभन्दा राम्रो उपयुक्त बिरुवा फल सबै हो।
सुरुमा उनले 100 बोट ल्याएर छतमा हुर्काएका थिए। त्यसैलाई हुर्काउँदै लगे। अहिले उनको छतमा 13,000 जति ड्रागनका बोटहरू देख्न सकिन्छ।
अनि बेर्ना पहिला कहाँ ल्याउनु?
बेर्ना मैले यहाँ नेपालको धेरैतिर हेरेँ, जस्तै भेषमान श्रेष्ठ भने यो भकुन्डे बेसीमा गर्नुभएको छ, सुरु सुरुमै गर्ने, उहाँको हेरेँ। माथि जगन्नाथ राई सरकोमा हेरेँ, त्यसपछि वासुदेव ढकालजीले गर्नुभएको छ काठमाडौँमा, उहाँको हेरेँ। दाङमा हाम्रो पूर्व मन्त्री लोकेन्द्र विष्ट सरले गरेकोमा हेऱ्यौँ। सबैतिर हेर्दा पनि मलाई त्यति चित्त बुझेन। त्यसपछि हाम्रो भेषमानजी र म इन्डिया गएर बिरुवा ल्यायौँ। इन्डियाको राम्रो बिरुवा भयो। त्यो बिरुवा ल्याउँदाखेरि यहाँ 9 महिनामै फल दियो। 1 महिना 2 महिना पछि हुँदै हुँदै एक वर्षमा मैले सायद 2000 बोट जति पुर्याएँ।
अहिले हजुरका कति वर्ष?
मसँग अहिले 12 देखि 12-13 हजार बोट छ अहिले।
उनी बलरामकी धर्मपत्नी शिवलक्ष्मी। श्रीमानले घरमा ड्रागनको बेर्ना लिएर आउँदा उनी र छोरी बेसरी रिसाएका थिए।
सुरुमा बिरुवा ल्याउँदा मेरो छोरी र श्रीमती रिसाएको थिए कि ए यस्तो काँडा ल्याएर के गर्ने कसो गर्ने भन्छन् है। अनि करिब 6 महिना पछिबाट मैले बिरुवा उहाँ त्यो श्रीमती र छोरीलाई पनि चित्त बुझाउनु पर्छ भनेर मैले केही बिरुवा बेचेँ कि बेच्दाखेरि त ए यस्तो आउँदो रहेछ भनेर भन्यो। अनि बाहिरको मान्छे त अहिले पनि भन्छ यो काँडा के गर्ने भन्छ कि। अनि मैले आफ्नै आफ्नै इन्ट्रेस्टमा कोही अलिकति दुःख पाएकोलाई यो गर्नुपर्छ भनेर भन्दाखेरि रिसाएर जाने कि ए यस्तो पनि कसैले गर्छ र भनेर। त्यसका अब त बुझ्यो, मान्छेले बुझ्दै आएछ।
बलरामले आफ्नो घरको छैटौं र सातौं तल्लामा ड्रागन खेती गरेका छन्। रातो, सेतो र पहेँलो रंगको 55-60 प्रकारका ड्रागनका बिरुवाहरू छतैभरि देखिन्छन्।
मसँग अहिले रातो सेतो छ, पहेँलो पनि फल्या छैन, बिरुवा छ।
त्यो भित्र पनि करिब करिब 55-60 प्रजातिको प्रकारको छ। जस्तै कुनैमा अलि ठुलो फल्ने, कुनैमा लाम्चो फल्ने, कुनैमा सानो फल्ने, कुनैको बोट अलिकति सिधा जाने, यो 3 धर्के हुने, कसैको 4-5 धर्के हुने, कुनै चाहिँ बाक्लो हुने, त्यो विभिन्न हिसाबले करिब 55-60 थरीको छ अहिले।
घरको छतले धेरै भार थाम्न नपर्ने विभिन्न उपाय अपनाएका छन्। कौसीमा खेती गर्दा प्रयोग गरिने वस्तुलाई पुनः प्रयोगमा ल्याएका छन्।
यो घरको मेरो छैठौँ तल्ला हो यो। अब यसमा छैठौँ तल्ला हो। अब यसमा वेटको सवाल र वेट धेरै चाहिँदैन, यसमा वेट धेरै राख्नु पर्दैन, किनभने यो माटो कम छ यसमा। त्यो माटोमा पनि मैले यो कोकोपिट खर्च लाग्छ भनेर मैले खरानी, यो हाम्रो चिउरा मिलको खरानी हुन्छ, त्यो मल पनि हुन्छ, खरानी पनि हुन्छ, त्यो औषधि पनि हुन्छ। त्यसकारण त्यो युज गर्दाखेरि माटो कम राखेको छु, त्यसमाथि वेट कम हुने त्यो राखेको छु एक। अनि त्यसपछि अब करिब करिब यसमा मैले कौशीमा अरू चिज खास राखिनँ, अरूको पानीको ट्याङ्की धेरै होला, मैले कम राखेको छु, त्यसकारण वेट त्यसमा छैन। एउटा पानीको 200 भन्नुहोस् न 1000 लिटरको पानी ट्याङ्की एक बराबर यो करिब करिब 2000 बोट जान्छ। त्यसकारण त्यो धेरै वेट चाहिँ त्यति धेरै फरक पर्दैन। अरू वेट नराख्दाखेरि यो चाहिँ वेट धान थोरै वेट हुन्छ, खासै धेरै वेट हुँदैन।
बलरामले फल र बेर्ना दुवैको व्यावसायिक उत्पादन गरेका छन्। आफू कहाँ भएको बिरुवामा भिन्नै विशेषता भएको दावी उनको छ।
यो चाहिँ मेरो बिरुवा प्लस फल, तल झर्ने राम्रो स्पेस पाउनेले फल राम्रो दिन्छ, अरूले बिरुवा दिन्छ। मलाई बिरुवा पनि चाहिने भावनाले मलाई यो उपयुक्त छ।
यो खाँदै राख्दाखेरि चाहिँ खासै फरक
खासै त्यस्तो फरक छैन। बिरुवा चाहिँ किनभने लामो हुँदैन, अलि म्याच्योर भएपछि काटेर बिरुवा सार्ने हो, त्यस कारण त्यति धेरै हुँदैन फरक पर्दैन।
भनेपछि हजुरले कुन प्रयोजनको लागि यहाँ यो व्यवसाय गर्नु?
यो दुवैको लागि यो फल पनि फलाउने अनि त्यसमाथि यो धेरै प्रचारात्मक रूपमा पनि जाने बिरुवा वितरण, बिरुवा दिएर। अब बिरुवा महँगो थियो पहिला, एउटा बिरुवाको 300-400, मैले 100 रुपियाँदेखि दिन सक्छु बिरुवा। मेरो त यस्तो छ कि 100 रुपियाँको सानो बिरुवा हुन्छ, अब अहिले फल्ने बिरुवा म दिन सक्छु, अहिले फल्ने। अब अहिले रोपेपछि सामान्यतया काठमाडौँमा असारमा फल्छ, मका चाहिँ फलिसक्यो अहिले, त्यहाँ फुल फुल्न बाँकी छ। करिब यो वैशाख महिनाको वैशाख 1-2 गते नै बल्ब आएको थियो कि फलको बल्ब आएको थियो, यो अहिले देख्नुहुन्छ त्यहाँ, त्यो मजाले अब 2 दिनपछि फुल फुल्छ। त्यसको 25 दिन 25देखि 30 दिनभित्र त्यो फल पाक टिप्न हुन्छ फल। त्यस कारण यो अलि चाँडै फल्यो यहाँ, किनभने यसमा अलिकति टेम्परेचर मेन्टेन भएको छ, न्युट्रिसन मेन्टेन भएको छ।
बेर्ना सार्दा वा बिरुवा रोप्दा थोरै ध्यान दिन सके राम्रो प्रतिफल दिने उनको अनुभव छ। बिरुवाबाट राम्रो प्रतिफल लिन मलजलको महत्त्वपूर्ण भूमिका हुन्छ। उनले 2 वर्षको अवधिमा धेरै नै सिकेका छन्।
मल यसलाई 3 थरी हुन्छ मल, जस्तै बिरुवा राम्रो गर्ने मल एक थरी, फल राम्रो गर्ने मल एक थरी, अनि यो ब्रान्च बढ्दै जाने हुन्छ कि। त्यसकारण अब यो समग्रमा भन्दाखेरि हाम्रो राम्रो माटो चाहियो। माटो कस्तो भनेदेखि यसलाई अलिकति मलयुक्त माटो सुरुमा राखिदिएपछि अनि बिरुवा रोपेपछि त्यसमा यो मल बिचमा घरमा फोहोर फाल्ने तरकारी सरकारी केलाएको कुहिने जतिलाई एक ठाउँमा राखेर त्यसमा पानी राखेर त्यो पानी मात्र झोल मल दिँदा पुग्छ। बिरुवा दुई थरी हुन्छ यसको, पोलिब्यागको बिरुवा एक थरी र जमिनमा हुर्काएर त्यसलाई उखेलेर गर्ने बिरुवा एक थरी। उखेलेको बिरुवाले त्यो जरा एडजस्ट हुन करिब 1-1.5 महिना 2 महिना टाइम लिन्छ। पोलिब्यागको जतिखेर रोपे पनि हुन्छ। एउटा कुरो पुस र माघमा पनि रोप्दा हुन्छ, तर अलिकति चिसो हुने भयो भने अलिकति तातो गर्नुपर्छ। अनि एउटा कुरो, अनि यो कटिङ बिरुवा सार्दा चाहिँ पुस र माघमा हुँदैन, किन त्यसलाई अलिकति मोइस्चर धेरै चाहिँ तातोपन र मोइस्चर मिल्नुपर्छ त्यसमा। अनि यो फल फल्ने चाहिँ गर्मीतिर तराईतिर वैशाखदेखि फल्छ, भ्यालीमा असारदेखि फल्छ, असारदेखि मङ्सिरसम्म, मङ्सिर पुससम्म फलिरहन्छ।
रोपेको छोटो अवधिमै फल कसरी फलाउने, एक बिरुवाबाट अन्य बिरुवा कसरी निकाल्ने त्यो उनले जाने।
सुरुमा भन्छन् यसलाई 6 फिट माथिसम्म आउनु पर्यो, त्यसपछि 2-3 फिट यसरी लट्किनु पर्यो, त्यसपछि फल फल्छ भन्छ कि। मैले आफैले मलाई त्यो लागेन, म त विदेशी न्युज च्यानलहरू हेरेँ, इन्डिया गएँ, सब हेर्दाखेरि आफैले पनि महसुस गर्दाखेरि यो म्याच्योर हुनुपर्छ, 3 फिट 4 फिटमा पनि फल्छ। चाँडो फलाउनु पर्यो भनेदेखि यो दुई बोट छ हेर्नु, यो बोटमा ब्रान्च धेरै गएको छ यो है। ल हेर्नुहोस्, यो यति सानो छ, यसमा ब्रान्च धेरै गएको छ, यसमा फल ढिलो लाग्छ, किनभने यसको न्युट्रिसन त यो सबैलाई दिनु पर्यो है, न्युट्रिसन सबैलाई दिनु पर्यो। अब यसमा होइन, अब सुरुमा एक दुईवटा ब्रान्च आउने बित्तिकै सानोमै निमोठ दिँदाखेरि अर्को फल फल्ने सम्भावना धेरै हुन्छ। अनि त्यसपछि यो ब्रान्च आउँछ कि आउँदैन हेर्नु पर्यो। यो अब जस्तै अर्को यो बोट फल्ने बोट, यो कुनै ब्रान्च छैन हेर्नुहोस्, यसमा ब्रान्च आएन, एक दुईवटा आएको पनि निमोठ दिउँ, यसमा अब अहिले फल्छ, 2-4 दिनपछि फल्न सुरु गर्छ। यस्तो चाँडो फलाउने तरिका यो भयो। अनि त्यसपछि त्यो पछि अर्को चाँडो फलाउने पनि करिब 5 फिटमा पुरै काटिदियो, ब्रान्च आउन बढ्न पनि दिएन, ब्रान्च आउन पनि दिएन भने त्यो चाँडो फल्छ। अनि अर्को बिरुवा पनि चाँडो सार्नलाई पनि अर्को उपाय छ। त्यो चाहिँ म्याच्योर बिरुवालाई यहाँ यहीँ काटिदिएपछि त्यसलाई केही गर्नु पर्दैन, अलि सफा पानीमा एकछिन राखिदिने, एक दिन राखिदिने, त्यसपछि माटोमा गाडेपछि चाँडो आउँछ यसरी। अनि त्यसपछि यो बिचमा काट्नेलाई पनि के गर्नुपर्छ भनेदेखि त्यति मान्छेले भनेकै छैन कि, मैले एक दिन ठाउँमा भने, अब म अर्कोमा एक्सपिरियन्स गरी देखाउँला। अब जस्तै यसमा चाहिँ यहाँ यो लामो छ, यसलाई दुई टुक्रा बनाउनु मिल्छ अथवा तिनै टुक्रा बनाउनु मिल्छ।
पछि त्यो ठिकै छ, त्यो
यसमा बिचमा काटेपछि चाहिँ बिचमा त्यो काट्न साथ नरोप्ने, त्यसलाई थोरै यसरी भिसेप गरेर गर्ने, अनि त्यसको सुक्न दिनुपर्छ। नसुक्दा के हुन्छ, त्यसको लिक्विडहरू माटोमा गएर माटोबाट इन्फेक्सन भित्र जान सक्छ अनि कुहिन्छ कि कुहिन्छ।
फङ्गलहरूले
त्यस कारण त्यसलाई पनि त्यो हेर्नुपर्छ।
काटेर एकछिन त्यो घाममा के दिन सुकाउनु पऱ्यो, एक दिन राख्नु पऱ्यो।
2 दिन, एक दिन, एक दिन, एक दिन कम्तीमा एक दिन राख्ने, नभए 2 दिन राख्दा हुन्छ।
काट्दा साथ तपाईँले त्यो रोप्नु चाहिँ भएन,
रोप्नु चाहिँ रोप्दाखेरि अलि त्यो उसमा मर्ने सम्भावना, बिग्रिने इन्फेक्सन हुने सम्भावना बढी हुन्छ।
मर्ने सम्भावना बढी
अहिलेसम्म फल बेचेका छैनन्, तर बेर्ना भने उनले 9 लाख जतिको बेचिसके।
2 साल अगाडि सुरुमा 2-3 किलै मात्र भयो, अनि पोहोर साल 30-40 किलो जति भयो। सबैलाई वितरण गर्दै सबैलाई चखाउँदै सकियो, बेच्या छैन। बरु बिरुवा बेचेँ मैले राम्रोसँग। बिरुवा अहिलेसम्मको हिसाब गर्दा मैले बाहिर पैसा नै बेचेको 6 लाख रुपियाँ जतिको बिरुवा बेचेँ। मेरो धनकुटामा राम्रो ठुलै किसिमको यो ड्रागनको सुरु गरिरहेको छु, त्यहाँ बिरुवा लगेँ। अनि राजविराजमा मेरो साथीकोमा छ, त्यहाँ पनि लगेँ। त्यो हिसाब गर्दा 8-9 लाखको बिरुवा मैले यहाँबाट निकासी गरिसकेँ।
उनले 100 देखि 1500 सम्मका बिरुवा बेच्छन्। अहिले उनका ग्राहक धेरै भइसके। उनको बिरुवा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगिसकेको छ।
यहाँ त हेर्नुहोस्, अब जस्तै VIP सरहरूदेखि लिएर आर्मीको माथिल्लो लेभलको सरहरू पनि लग्नु भएको छ, दिनौँ जस्तो कन्ट्याक्ट हुन्छ, नाम त नभनौँ। पुलिसका पनि उच्च लेभलका सरहरूले आउनु भएको छ, प्रशासनमा सचिवज्यू पनि आउनु भएको थियो। अनि खेतीमा गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्मले पनि धेरै लग्नु भएको छ। अझ खेती गरेर मान्छेले पनि लग्नु भएको छ है, यो राम्रो इन्डियाको राम्रो बिरुवा भयो हुनाले। अनि अरू 2-4 बोट घरमा लग्नु त सामान्य कुरो भइगयो। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्मले लग्नु भएको छ।
उनको काम देखेर यहाँ घुम्न आउने मानिसहरू आश्चर्यमा पर्छन्, तर आफ्नै वरपरका दाजुभाइ छिमेकीहरूले भने उनको सिको गरेका छैनन्। त्यो देखेर चाहिँ उनी आफै अचम्ममा परेका छन्।
यसो एउटा दुर्भाग्य के भनौँ, भक्तपुरको हाम्रो दाजुभाइहरूले त्यति चासो राखेको छैन यसमा है। धेरैलाई थाहा छ है, आउनुहुन्छ, धेरै चासो राखेको छैन कि, यो एउटा विडम्बना भन्नुपर्छ। र बाहिरको सहरहरूले त यस्तो भन्नुहुन्छ कि यहाँ त यो तीर्थमा आए जस्तो भयो भन्छ कि, ड्रागनको तीर्थमा आए आज भनेर भन्नुहुन्छ, त्यो शब्दै उहाँहरूको कि। अनि धेरैले धेरै कुरो सिक्नु भएको छ। कसरी भनेदेखि यो कम माटो, कम मेहनत, अनि खेर गएको सामानमा, अनि त्यो ऱ्याक छ। मेरो 5 बाई 5 को एउटा ऱ्याकमा पनि 2000 बोट अटाउँछु म बिरुवाको हकमा है, बिरुवा लाउनलाई।
2000 बोट त्यो 3 तला हुन्छ, माथि पानी दिएपछि तल तिनै तलामा पानी जान्छ। त्यो सजिलो उपाय कि त्यो धेरैले सिक्नु भएको छ। जस्तै युनिभर्सिटीका डिग्री पढ्ने, यो बायोटेक्निक के केमा पढ्ने उहाँहरू आउनु भएको थियो, उहाँहरूले पनि त्यही सिकेर जानुभएको छ, फेसबुकमा राख्नु भएको छ।
खाली कौसीलाई सदुपयोग गरी आम्दानी लिन सकेकोमा उनी खुसी छन्। बिहान र बेलुकाको समय निकालेर अतिरिक्त फाइदा लिन सकिने यो अचुक उपाय हो।
दिनहुँ काम गर्नुपर्ने मान्छे ले पनि यो बिहान 1 घन्टा यसमा बिताउँदाखेरि सजिलो हुन्छ। त्यसको लागि घरमा 100-200 बोट राख्न सकिन्छ। यो मेरो 10-12 हजार 10,000सम्म भन्नु 10,000को बोटमा दिनको 1 घन्टा टाइम दिए पुग्छ सर यसलाई। भनेपछि अब 50 बोट घरमा राख्यो भने पनि 1 घन्टा टाइमले पुग्छ, स्वस्थ भइन्छ, सब हुन्छ। त्यसकारण यो म सबैलाई प्रत्येकलाई म आह्वान गर्छु। त्यसपछि यो गृहिणीले गर्ने, बुढापाकाले गर्न सक्ने काम भावनाले उहाँहरूले पनि विशेष ध्यान दिनुपर्छ, यहाँहरूले प्रचार गर्नुपर्छ भन्छु कि।
कौसी छतको आकार हेरेर सुरुमा 5000बाट ड्रागन खेती गर्न सकिन्छ।
अब कसैले गर्न चाहनुहुन्छ भनेदेखि 5000 रुपियाँले सुरु गर्दा पनि कौशीमा पुग्छ। अब जमिनमा गर्नेलाई त 50-60 हजार आफ्नो औकात हेरिकन कसरी कुन स्केलमा गर्ने त्यो हिसाबले कम्तीमा 50,000देखि गर्दा हुन्छ। अब मेरो हकमा चाहिँ मसँग 100 रुपियाँदेखि जाने बिरुवादेखि लिएर अहिले तत्काल लगेर अब भन्नुहोस् न यो मङ्सिरसम्म अहिलेदेखि फल्न सुरु गर्छ। अहिले देवानदेखि नै फल्ने बिरुवा पनि छ। जस्तै यो प्लास्टिकको भन्नुभयो नि, यो प्लास्टिक त्यत्तिकै राखेको होइन कि यो कहीँ लग्न सजिलो होस् भनेर राखेको। गमला भयो भने सजिलो हुँदा लग्न मिल्दैन, त्यस कारण यो राखेको। अनि यो लगेर बरु गमला फिक्स गर्ने, खेतमा फिक्स गर्ने, त्यसैको लागि यो राखेको हो। यसरी
तपाईँले यो पनि अब फ्रुट दिने लायकको बिरुवा पनि बेच्नुहुन्छ।
मजाले। अब प्रचारको लागि त प्रचार गर्ने मान्छे दिनु पऱ्यो, बरु धेरै दिन नसक्ला, कम्तीमा 1 बोट 2 बोट त दिन सक्छु म, दिउँला।
तपाईँको 100 रुपियाँदेखि कतिसम्मका लायकको
100 रुपियाँदेखि भन्नुहोस् न 1000, 1200, 1500सम्मको बिरुवा छ मसँग।
बिरुवा छ? सपोज अब यो बिरुवा लानु पर्ने कतिमा दिनुहोस्?
यो ठुलो बिरुवा भयो भनेदेखि हेरेर 1000देखि 2000सम्म पर्छ। ठुलो ब्रान्च भएको धेरै भएको 2000 पर्छ, ठिक्कको फल्ने 1000 पर्छ। 1000देखि भन्नुहोस् न 1200-1500।
अहिले बजारमा बाहिरबाट ड्रागन फ्रुटको आयात भइरहेको छ। त्यसैले उत्पादनले बजार नपाउला भन्ने चिन्ता छैन। फलको बारेमा उपभोक्तालाई राम्ररी बुझाउन सके बजारको माग बढाउन सकिन्छ।
यो फल बहुगुणी छ, रोग प्रतिरोधात्मक शक्तिदेखि लिएर पौष्टिक तागत दिने बहुगुणी छ यो फल भनेपछि त लिन्छ मान्छेले। अब 1 किलो खानु परेन, 200 रुपियाँको एउटा फल खाएर हेर्दा भइगयो। अनि त्यसपछि यो फलको बोक्राको पनि यसो यसो काम हुन्छ भनिदिएपछि त सायद अरू फल खाँदैन सर।
बलरामले आफ्नो व्यवसायलाई कौसीमा मात्र सीमित राखेका छैनन्। धनकुटामा केही जमिन लिई त्यहाँ ड्रागन खेती विस्तार गरिरहेका छन्।
कौशीमा युज गर्नुपर्छ भन्ने मेरो प्रचार हो। त्यसपछि म आफै चाहिँ जमिनमा, कौशीमा त प्रचार गर्ने भयो, म आफै यो धनकुटा लगायत केही ठाउँहरूमा मजाले यो एग्रो टुरिज्मको लागि नेपालमा सबै जग्गा त्यत्तिकै बाँझो छ सर। धनकुटा हेरेँ पुरै बाँझो जग्गा छ, अब त्यहाँ चाहिँ मजाले उत्पादन गर्ने, त्यो हो कृषि क्रान्ति सर है। अब यो सरकारले पनि, स्थानीय निकायले पनि अलिकति ध्यान दिनुपर्ने कुरो यो हो सर। यो ड्रागन मात्र होइन, अरू पनि धेरै कुराहरू छन्। यो हाई भ्यालुवालाहरू हाम्रो रुखै भयो, जस्तै जैतुन भयो, अगरवुड भयो, यस्तै यस्तै लाएर पनि सकिन्छ।
घरको छतमा उत्पादन लिन सकिने उदाहरण त उनले दिइसकेका छन्। यसलाई निजी र सरकारी क्षेत्रबाट प्रवर्धन र प्रचार प्रसार गर्न सके एउटा नयाँ सुरुवात हुने थियो। तर त्यस्तो कार्यमा उत्सुक सरकारी निकाय हुनुपर्छ भन्ने बलरामलाई लागेको छ।
सरकारी, म पनि कर्मचारी भए हुनाले सरकार कहाँ पुग्छ भने जहाँ सरकार कहाँ जो मान्छे जान्छ त्यहाँ पुग्छ कि सरकार। अब सरकार त्यो ठाउँ ठाउँमा पुग्दैन, त्यसकारण यो मिडियाले पनि त्यो कभर गरिदिनु होला, यस्तो यस्तो ठाउँमा सरकार स्थानीय पुग्नुपर्छ भनेर भनिदिनु भयो भने बल्ल पुग्छ। अनुदान पाउने पनि त्यस्तै हो, उहाँहरू कहाँ धाउनेले पाउँछ, उहाँहरू किसान कहाँ धाउने होइन। त्यही भएर त हाम्रो सब धेरै जग्गा जमिन बाँझो भइरहेको कि।
तपाईँ पनि अवकाश प्राप्त हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ, थोरै लगानी गरेर धेरै आम्दानी गर्ने सोचमा हुनुहुन्छ, घरको छत खाली नै छ, त्यस्तो भए एक पटक बलरामलाई भेट्नुहोस्। कतै खाली छत र कौशीले तपाईको खुसी बोकेर त आएको छैन?
भक्तपुरको सूर्यविनायक चोक नजिकै, सूर्यविनायक चोक आएपछि त्यहाँबाट मेरो फोन नम्बरमा फोन गर्दा हुन्छ। मेरो नम्बर हो 9841380749।